नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खेमराज सेढाईं। उहाँ दुर्गा प्रसाईको संयोजनमा चलिरहेको, विगत लामो समयदेखि चलिरहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको आन्दोलन परिचालन कमिटीको अध्यक्ष हुनुहुन्छ खेमराज सेढाईं। उहाँ पुरानो नेपाली काङ्ग्रेसको सक्रिय एउटा अगुवा हो, जसले कृष्णप्रसाद भट्टराईसँग रहेर लामो समय काम गर्नुभयो नेपाली काङ्ग्रेसमा र पछिल्लो समयमा विकसित पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा आएको विचलन, यी सब घटनाक्रमलाई हेर्दै उहाँ परिवर्तनका लागि क्रियाशील एउटा अगुवा, अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग कैयौँ आम जिज्ञासाहरू आम मानिसका होलान्, यसकारण होलान् यो कमिटीको जसले संयोजन गरिरहनु भएको थियो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको दुर्गा प्रसाई, उहाँ हिजो पक्राउ पर्नुभयो। पक्राइ यसमा पर्नुभयो, कुनै एउटा महिलालाई गाली गलोज गरेको र त्यो साइबर क्राइम अन्तर्गत उहाँ पक्राउ पर्नुभएको छ। एकदम मूल मानिस नै पक्राउ परेपछि अब के गर्ला, यसको अभियन्ताहरू के गरिरहलान्? आज म उहाँसँग यी लगायत कैयौँ अरू विषय, जस्तै रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका जो अध्यक्ष छन्, पूर्व उपप्रधानमन्त्री गृह पनि हुन्, उनी सांसद पनि हुन्, उनी पनि पाइपलाइनमा छन् भनिन्छ। पाइपलाइनमा यसमा नै उनी पनि पक्राउको अन्तिम तयारीमा राज्य संयन्त्र लागेको बुझिन्छ। त्यसै गरी क्रमशः क्रमशः परीक्षण सायद सरकार गर्दैछ भन्ने अर्थमा पनि मानिसले बुझेका छन् नै। कैयौँ सवाल उप अनेकौँ प्रश्नहरू छन्। आज म उहाँसँग समग्र विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद जीवरामजी।
धेरै समयपछि तपाईँसँग संवाद भयो। अब बताउनुहोस्, अब यो आम चासोको विषय हो, दुर्गा प्रसाईजी जो तपाईँहरू सबै सहकार्य गरिरहनु भएको थियो, आन्दोलन गरिरहनु भएको थियो, अब यही दुर्गा प्रसाईको अभियानको तपाईँ आन्दोलन परिचालन कमिटीको अध्यक्ष हुनुहुँदो रहेछ। दुर्गा प्रसाईजीलाई हिजो प्रहरीले हिरासतमा लियो। उहाँ त्यो साइबर क्राइम अन्तर्गत कुनै महिलालाई उहाँले गाली गलोज गरेको हुनाले यो चाहिँ महिलामाथि अभद्र व्यवहार भयो, अर्थात् त्यो गलत भयो। यस अन्तर्गत उहाँलाई साइबर क्राइम अन्तर्गत उहाँलाई हिरासतमा लिएको छ। यस अन्तर्गत 1 लाखसम्म जरिवाना वा कैद 5 वर्षसम्म हुन सक्ने त्यो सम्भावनातर्फ उन्मुख छ। अर्थात् हदैसम्म जाँदा वा भन्ने शब्द पनि त्यहाँ प्रयोग भएको छ। अब मूल मान्छे नै पक्राउ खाएपछि अब गर्नुहुन्छ कि तपाईँहरू? ल सुनौ त।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। कुनै अभियन्ता जेल जानु, जेलबाट बाहिर निस्किनु यो नर्मल कुराहरू हो। जब हिजो दुर्गा प्रसाईजीलाई पक्रेर नेपाल सरकारले लग्यो, लग्दाखेरि मैले के भनिदिएको छु भने हिजोदेखि नै के भयो भने गणतन्त्रको दिनगन्ती सुरु भयो। अब कसरी सुरु भयो भन्नुहुन्छ भने अब सरकार आत्तियो, सरकार आत्तियो।
कसरी
हामीहरू पनि, म पनि पञ्चायत, निरङ्कुश पञ्चायती शासनको विरुद्ध लडेका मान्छे हुँ, म पनि जेल बसिया मान्छे हुँ। त्यो बेला के थियो भने त्यो बेलामा पनि यति अन्यायपूर्ण तरिकाले समातेर लाँदैन थियो अब अहिले पञ्चायतमा पनि।
पञ्चायतमा
अहिले आएर यिनीहरूको दुर्गति देख्दाखेरि, यिनीहरूले राज्य सञ्चालन गरेको देख्दाखेरि अहिले मलाई धिक्कार लाग्छ, म त्यो पञ्चायतको विरोध किन गरेको छु भनेर नि। योभन्दा त पञ्चायत त स्वर्णयुग रहेछ भनेर अहिले मैले के त फिल गरिराखेको छु। मैले किन फिल गरेँ त भन्दाखेरि म पनि अभियन्ता थिएँ, हामी अराष्ट्रिय तत्त्व थियौँ पञ्चायतमा, हामी अराष्ट्रिय तत्त्व थियौँ।
पञ्चायतले भनेको
कतिखेर जेल जाइन्छ भने थाहा ठेगान थिएन। र त्यो अवस्थामा पनि हामीले के गर्दै आयौँ भनेपछि अब व्यवस्था के हो त, जनतालाई अमन चयन हुन्छ, जनताले सुख पाउँछन्, देशको मुहार के त चेन्ज हुन्छ भनेर हामी लाग्यौँ। लागिसकेपछि त्यसको अनुरूप 46 साल आयो, तपाईँले प्रत्यक्ष देख्नु भएको छ। हुँदाखेरि देशको अवस्था के त 46 साल आउँदासम्म पनि ठिक थियो।
जब के त भने तपाईँको बहुदलीय शासन व्यवस्था लागू हुँदाखेरि चाहिँ नि देशको आर्थिक परिसूचक निकै अगाडि गएको थियो, नयाँ चिजहरू भएको थिए, नयाँ सञ्चार क्षेत्रले फड्का मारेको थियो, नयाँ एयरलाइन्सहरू आएको थिए, दूरसञ्चारहरू आएको थिए, सबै जिल्ला जिल्लामा अस्पतालहरू भएको थियो, स्कुलहरूको निर्माण भएको थियो। हेर्नु, जब गएर 2063 सालमा, जब 51 सालमा गएर के त भनेदेखि चाहिँ एउटा ग्रुप के लाग्यो त जनवादी व्यवस्था ल्याउन भनेर जङ्गल पस्यो। त्यसले के गर्यो त भने 17-18 हजार मान्छे मार्यो डाइरेक्ट, इन्डाइरेक्ट कतिका घरवास भए के त त्यसमा भएन। आइसकेपछि के जनवादी व्यवस्था त आएन। इन्डियामा गएर 12 बुँदे गरेर यो बेहाल के त अहिले कन्ट्रीको यो हालत भयो। र त्यस कारणले पक्रिनु भित्र जानु जुन प्रश्न मलाई तपाईँले गर्नुभयो, अब सुरु भयो भने के दुर्गा प्रसाई एउटा मान्छे मात्रै हो भन्न भएको छ हुन सक्
के को छ त, के गर्नुहुन्छ त, अब के गर्नुहुन्छ?
होइन। तपाईँ अब कसरी मैले तपाईँ एउटा चाहिँ नि यत्रो पत्रकारको अहिले त्यो प्लान बताउँदाखेरि त फेरि यहाँ साइबर क्राइम आउला, दुनियाँ आउला, मै पनि भित्र जाउँला, यिनीहरूले त गर्नसम्म गर्छ हेर्नुहोस् अब।
होइन प्लान
नत्र भने यसो सुन्नुहोस्, प्रक्रिया गल्ती छ।
किन?
ल एउटा लेडिजलाई गाली गर्यो अरे एक मिनटको लागि, त्यहाँ गएर पहिले अदालतमा पुर्जी लिनु पर्दैन कि पुलिसले हामीलाई पहिला पनि पढेर लाँदा के छ भने तपाईँ चाहिँ केही बुझ्नु पर्ने भावनाले यसरी आइदिनुहोस्, अथवा अटेर गऱ्यो भने लिएर जान्थ्यो। अनि हामी पुर्जीले भन्थ्यौँ कि पुर्जीले न त जान्न भन्थ्यौँ हामीहरू नि। तर के त भने के त पुलिसले पहिला सोधपुछ, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्, यहाँ प्रक्रिया हेर्नुहोस् है, यहाँ मैले तपाईँ आउनुहोस्, तपाईँले यसो यसो गरे हो कि होइन। अब गरिसकेपछि अब त्यहाँ लम्बिन आँट्यो भने अनि त्यसै अदालतमा गएर के गर्ने हो त, अनि पर्मिसन लिने हो। किनभने पुलिसले नि 36 घन्टाबाट आफू आफ्नो कस्टडीमा राख्नु पाउँदैन, त्यहाँ अदालतमा पर्मिसन लिनुपर्छ
दुर्गाजीलाई त 3 दिन हिरासतमा राख्न अनुमति दियो नि त अदालत।
होइन। अब यिनीहरू किन, अब यिनीहरू तानाशाह भइसक्यो हेर्नुहोस्। तानाशाहले के गर्छ भन्ने कुरा यिनीहरू बौलाइसक्यो हेर्नुहोस्। राम्रो त गर्न सकेन केही पनि, देशलाई त बर्बाद गरिदियो हेर्नुहोस्। के मात्रै बाँकी राख्यो भन्नु न। आज आएर के सदनमा के हामीलाई हिंसा गर्यो भनेर के त भने नाम राख्यो एमाले, हामी हिंसावादी नै होइन भनेपछि त्यो त महाहिंसा थियो भने मैले त के को त्यहाँ चाहिने के त भने त्यो रेकर्डबाट हटाएर मात्रै हट्छ, वर्ल्डमा त हिंसा थियो, यी आतङ्ककारी थियो भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ नि। के मात्रै गर्न बाँकी राख्यो भन्नु न। त्यो जनआन्दोलन हुन्छ, त्यो जनआन्दोलन हुन्छ। भागवत भनेर पण्डित काटिदिने, भागवत भनेर पण्डित काटिदिने, किरिया पुत्रीलाई के गरिदिने त अपहरण गरिदिने, किरिया पुत्री मारिदिने, पढाएर क्या मास्टर सुन्ने मारिदिने। यो भयो मेरो गाडीमा सुद्धा गोली हान्यो, कसो खेत कब्जा गरिदिने भनेपछि 50 साल यो देशलाई यो दुर्गतिमा यहाँसम्म ल्याउने के तत्त्वहरू पछि हेर्नु। अब पैसा
त्यो कसले गरे? माओवादीलाई इङ्गित गरे कि तपाईँले एमाले काङ्ग्रेसको नेतृत्वगणलाई?
होइन, अब हेर्नु माओवादीले त्यो गर्यो भन्नुभयो भने गरिसकेपछि 12 बजे भित्र पस्यो हेर्नुहोस्। अब भित्र पसेपछि तै पनि राम्रो गर्ला कि त, जनताले के गर्न सुख पाउलान् कि त, देशको मुहार फेरेला त, त्यत्रो चाहिने के त भने लाठो लिएर पस्या AK-47 ल्याउँ त ब्रेन त चाहियो नि, अब देश निर्माण गर्ला त भने तिनीहरू पनि के आयो त लुटा आयो हेर्नुहोस्। त्यस कारण अनि के भयो त भने नेपालीलाई के भयो त भनेदेखि चाहिँ नि बाँदरलाई भोट हाले जस्तो भयो हेर्नुहोस्। रातो बाँदरलाई भोट हाल्ने मकै खान्छ सत्यानाश हेर्नुहोस्, कालो मुख गरे बाँदरलाई भोट हाले पनि मकैको सत्यानाश भनेपछि यिनीहरूले राज्य दोहनभन्दा बढी के त केही पनि गरेन, राज्य दोहनभन्दा यिनीहरूले केही पनि गरेन र निराशामा परिवर्तन भयो। अनि यिनीहरूको सारा खेल के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नि सत्तामा कसरी पुग्ने, सत्ता हासिल कसरी गर्ने, देश कसरी लुट्ने, त्योभन्दा
त्यो त बुझ्न सकिन्छ कि आम मानिसका सामुन्ने पनि कैयौँ सवाल साला खाला छर्लङ्ग छ होइन। तपाईँले जो कुरा भन्नुभएको छ त्यसलाई मैले विमति जनाइनँ, तर अब सवाल के रह्यो भने तपाईँहरूको अब यो जो अभियान छ जसलाई तपाईँले के भन्नुभएको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाऊ अभियान, र यसको आन्दोलन परिचालन कमिटीको तपाईँ अध्यक्ष। अब जो जसले एक हिसाबले त्यो संरक्षणकारी अर्थात् फ्रन्टमा बसेर यो आन्दोलनलाई नेतृत्व प्रदान गरिरहेका दुर्गा प्रसाई त महिला उप गाली गलोज गरेको, मनपरी बोलेको, यस्तो खालको उहाँमाथि चार्ज लाग्यो। त त्यो गाली गलोज गर्न पाइन्छ त?
होइन, पाइँदैन, पाइँदैन। यो के त भने राज्यले आतङ्क फैलाएको हो। दुर्गा प्रसाईजीले पनि जे मन लाग्यो बोल्न पाइँदैन, मर्यादित भाषाहरू के त भने राज्य सञ्चालन गर्छु भन्ने मान्छेले मर्यादित भाषाहरू प्रयोग गर्नुपर्छ। त्यो उहाँको कमजोरी होइन, बारम्बार भनेको हो, कहिलेकाहीँ उहाँको चिप्लिन्थ्यो र त्यसमा सरी दाई भन्नुहुन्थ्यो, फेरि के त भनेदेखि चाहिँ उहाँ कहिलेकाहीँ आवेशमा आएर बोलिदिनुहुन्थ्यो।
त्यो भन्नु भएन तपाईँले दुर्गाजीलाई।
र त्यस कारणले चाहिँ अब त्यो उहाँको कमी कमजोरी हो र यो राज्य आतङ्क हो। यो जुन दुर्गा आतङ्क नभए के हो भन्नुहोस् त, हरिओममा जब जान्छ यो दुर्गा प्रसाई भनिसकेपछि त्यहाँ त 1 लाख मान्छे जम्मा भएको थियो, ती तपाईँहरूकै टेलिभिजनलाई कार्यक्रम थियो।
कसरी आतङ्क? हरिवनमा कार्यक्रम थियो कहिले?
अस्ति चाहिँ नि 2-3 दिन पहिला चाहिँ नि कार्यक्रम थियो हरिओममा, त्यहाँ 1 लाख मान्छे के त जम्मा भएका थिए।
हरिवनमा
हेलिकप्टरबाट उनी जानको प्रोग्राम थियो र त्यहाँ केही घोषणा हुनेवाला थियो। भइसके त्यसलाई रोक्नको लागि नत्र भने 5-6 महिना पहिला गाली गरेको चिज अहिले आएर समाचारमा आएको न्यु खोजिया हो नि त्यो त। 5-6 महिना पहिले ल समातेर कारवाही गर्नु पर्थ्यो नि त, कारवाही गर्ने भए पनि आएर अब न्यु खोजे के न्यु पाउँ त भनेपछि अरू न्यु त छैन भनिसकेपछि अनि तैँले के गर्छ अब यो चाहिँ नि साइबर क्राइम गरिस्, दुनियाँ गरिसकेपछि उही दुईवटा चाहिँ नि बुवासो र चाहिँ के त भने चाहिँ स्याल र चाहिँ बुवासो र चाहिँ मृगले मित लागेछन् कि मित लगाइसकेपछि नि बुवासोलाई के भएछ भनेदेखि चाहिँ यो मृगलाई खानु पऱ्यो भए के गरी न्यु खोज्ने, मित भइसक्यो भनेपछि मितजी तपाईँले त पानी धमिलो पारिदिनु भयो, त्यस कारणले यो त भएन नि, मेरो पानी धमिलो पारिदिनु भनेर मारेछ अरे कि। अब त्यस्तै यिनीहरूले ठाउँ त केही पनि पाएन, नपाइसके के भयो साइबर क्राइम भनिदियो। र त्यहाँदेखि साइबर क्राइम भने त्यत्रो चाहिँ मलाई लाग्दैन कि के त भनेदेखि चाहिँ अब यिनीहरूलाई लाउनलाई त मलाई नै साइबर क्राइम लाउन सक्छ, तपाईँलाई नै साइबर क्राइम लगाइदिन सक्छ, किनभने यिनीहरूले बोलाइसकेको छ। हेर्नुहोस्, बोलाइसकेपछि त जे भन्दै नि भयो। अब कसलाई साइबर क्राइम लाउनु 1 मिनटको लागि भन्नु न, जस्तो हिजो के त भने ओलीजी अन the way to चाहिँ न्युयोर्क जाँदाखेरि तपाईँको चाहिँ दोहाबाट के गर्नुभयो त उहाँले स्ट्याटस लेख्नुभयो, I'm on the way to के त भने न्युयोर्क, म महासभामा भाग लिन गइराखेँ यताउति भनेर आयो स्ट्याटस। देशको प्रधानमन्त्री हेर्नुहोस्, तपाईँले कमेन्ट हेर्नुभयो भने अहिले जमाना, हाम्रो जमाना चाहिँ कतिले ताली बजायो भनेर चाहिँ हेर्ने जमाना थियो। अहिले त हेर्नु कमेन्ट हेर्दाखेरि हेर्नुहोस् त त्यहाँ निर्लज्ज छ, हेर्नुहोस् त अहिले गाली गलोज छ, त नफर्केर आइज, तैँ देश बर्बाद गरी, त उतै जा, त मरिहाल, यस्तो कब आउनुहुन्छ भने यिनले राम्रो गरिदिया भए।
गाली गलोज प्रधानमन्त्रीलाई।
अनि अब यिनीहरू के भइसक्यो भने जब शासक तानाशाह बन्छ, तानाशाह भने चाहिँ यिनीहरू भद्रगोल गर्छ। हेर्नुहोस् यहाँ किन
बहुदलीय व्यवस्था छ, कसरी तानाशाह? दलीय व्यवस्थाको कुरा राख्नुहोस्, जनतालाई साथी राख्नुहोस्, जनतालाई साथमा लिनुहोस्, राज्य चलाउनुहोस्, लुट्नुहोस् कि जेसुकै गर्नुहोस्, चलाउनुहोस्।
होइन नाम होइन नाम गर्यो के सुन्नु न, होइन हाम्रो हिन्दू सुन्नु न, अब हाम्रो हिन्दू म्याथोलोजी होइन, हाम्रो हिन्दू म्याथोलोजीमा के छ भन्नुहुन्छ बाउको देवासनपछि सेतो लुगा लाउनुपर्छ, जाँड रक्सी खानु हुँदैन, के के खानु हुँदैन भन्छ नि। तर सेतो लुगा पनि लगाइरहेछ, बाउ मर्या पनि भन्छ, भट्टीमा बसेर मजासँग रक्सी खान्छ भने के भन्ने होइन।
कसले खायो त्यो?
भनेपछि के भने जस्तै यिनीहरूले पनि गणतन्त्रको के त बदनाम यिनीहरूले गरेर अहिले यिनीहरूको ताल देख्दाखेरि गणतन्त्र कुना बसेर रोइराखेको छ, बुझ्नुभयो त। ए लाठे हो कस्तो यो गणतन्त्र, मेरो नामै बदनाम गर्यो भनेपछि गणतन्त्र रुने अवस्था यिनीहरूले के सिर्जना गरे। हेर्नु कुनै क्षेत्र भ्रष्टाचारले व्याप्त छ, ऋणले देश आक्रान्त छ, व्यापार घाटा कहाँ पुगेको छ तपाईँलाई प्रत्यक्ष मात्रा छ, उद्योग धन्दा कल कारखाना केही पनि छैन। अब दसैँ पेस्की दिनको लागि 93 अरब रुपियाँ ऋण लियो रे, फेरि 93 अरब रुपियाँ ऋण लियो भने यसले व्यापक बाहिर आइराखेको छ। देशको प्रधानमन्त्री ट्राभल गर्दाखेरि के त न्युयोर्कमा नेपालीहरूले के जुत्ता हान्यो भन्ने आइरहेको छ, फेरि साइबर क्राइम होला उसमा आएको है, फेसबुकमा आइराखेको छ।
साइबर क्राइमदेखि तपाईँ नि हच्किनु भयो कि क्या हो?
होइन अब होइन अब तपाईँले के गरिदिनु भयो त?
मैले भने होइन है, त्यहाँ आएको छ भन्दा त यो अलिक टाठो सक्रिय भयो यो सरकार प्रहरी भनेर।
होइन होइन आयो होइन होइन अब त्यस कारण अब यहाँ हेर्नु, अब यहाँभन्दा के हुने भन्नु, त्यसमा शासक बुझ्दैन हेर्नुहोस्। तै पनि मलाई के हेर्छ, जनताले मानेको छ भने, जनताले मानेको छ भनेछ, ओली तेरो पाराले दुःख पायौँ साराले भनेर नारा लाग्छ। अब त्यो चाहिँ नि त्यो स्टन्ट गर्नुभयो उहाँले, त्यो अस्ति त्यो उसको दिन संविधान दिवसको दिन देखिहाल्नुभयो दरबार मार्गमा कुन ड्रेसमा जानुभयो उहाँ, सजिएर के गर्नुहुन्छ, मैलपोस सुरुवाल उहाँको प्यारो थियो। गर्दा गर्दा चाहिँ नि पुष्पकमल दाहाललाई शुद्ध मैलपोस सुरुवाल लाउने उहाँले पुऱ्याउनु भयो, मैलपोस सुरुवाल नलाइकन के जानुभयो उहाँ। गइसकेपछि त्यहाँ के के सम्बोधन, हेलो हाई फ्रेन्ड भन्नुभयो, फेरि न कसैले सिकाइदिएको थियो कि हाई फ्रेन्ड भनेर। अब त्यहाँ आयो तेरो भाषण सुन्न आएको होइन, भाग भाग भाग।
अङ्ग्रेजीमा
अब त्यहाँ फेरि बालेनका मान्छेहरूलाई के गर्यो त पिटाइ भेट्यो। अब त्यो सिसी क्यामेराले अब छतासुल्ल भइसक्यो।
ट्याटुवालाले ट्याटुवालालाई ठोक्यो भन्ने भयो होइन?
हेर्नुहोस् त्यहाँ आयो आइसक्यो।
ठोक्ने पनि ट्याटुवाला, ठोकाइ खाने पनि ट्याटुवाला।
अब के होइन, अब कतिसम्म यो त पञ्चायत पनि थिएन भने कसैको फोटो पछाडि राखेर हिँड्यो भनेर ल समातेर थुनिदिने संविधान दियो। अब यिनीहरूको के भइसक्यो भने यिनीहरूले जनता जनता भन्नु चाहिँ कस्तो भने एकपटक इन्द्र जात्रामा यो पञ्चायतको पिरियडमा हेर्नुहोस्, इन्द्र जात्रामा कुकुर निस्केछ, कुकुर निस्केपछि पुलिसले लखड्दै लखड्दै कुकुर कहाँ हो कहाँ हो, कुकुर चाहिँ कहाँ पुगेछ, रथमा पुगेछ। हेर्नुहोस् रथमा पुगिसकेपछि रथ तान्न थाले, देखेन, कुकुर झ्यालाएर टाउको हल्लाउँछ अरे कि मलाई ताने मलाई ताने भनेको, तर कुकुरलाई ताने होइन नि। यिनीहरूले जनता जनता भन्दा भन्दै यिनीहरू कहाँ पुग्यो। अब चाहिँ एक्लै हिँड्न नसक्ने अवस्था। शेरबहादुरजी आफ्नो बुढा नीलकण्ठ निवासबाट एक्लै के गर्न सक्दैनन् त भनेदेखि चाहिँ बुढा नीलकण्ठ दर्शन गर्न जान सक्दैनन्। मैले तपाईँलाई यो पनि भने कसरी ल्याए यिनीहरूले, यिनीहरू आफैले आफैले यिनीहरूको आफैले आफैले चड्कन हाने। हेर्नु राजा ज्ञानेन्द्र, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा ओलीलाई रत्न पार्कमा छोडिदिने गाडसार नलिकन ल घर घर पुग्यो भने राजा ज्ञानेन्द्र घर पुग्छन् उनी आफू, निर्मल निवास त यिनीहरू पुग्दैनन् हेर्नु। त्यो अवस्था कसले सिर्जना गर्यो? यिनीहरूले सिर्जना गरे,
कि राजा ज्ञानेन्द्र चाहिँ हिँडेर निर्मल निवास पुग्न सक्छन्, कसैले केही गर्दैन,
आरामसँग पुग्छन्। होइन होइन होइन, फुलै फुल लिएर सत्कार पाएर सक्दैन।
अरू चाहिँ सक्दैनन्। किन सक्दैनन्? ऊ त झन् जनताका नेता होइन।
उनीहरूको कस्तो तपाईँले देखिहाल्नुभयो भने त गौरा पर्व मनाइरहे त्यहाँ देखाउनु कसले चाहियो? उनीहरूकै कार्यकर्ता पनि थियो नि त। यिनीहरूले के भनेको छ, मेरो यति लाख कार्यकर्ता भनेको छ नि हेर्नुहोस्, ती कार्यकर्ताले साथ दिँदैन। अब जब अन्यायलाई साथ दिँदैन हेर्नुहोस्, क्राइस्टले के भनेको थियो भने मेरो सबैभन्दा नजिक चाहिँ पिटर हो भनेको थियो, मलाई मर्ते दम तक पिटरले साथ दिन्छ भन्दा क्राइस्टलाई चुलीमा चढाउँदा पिटर पहिले टापिसकिसकेको छ हेर्नुहोस्। यिनलाई ढुङ्गा हान्ने को हुन्छ थाहा छ? यिनीहरूबाट फाइदा उठाउने यिनका जुन आत्पर्य छन् नि, मेरो यति लाख कार्यकर्ता उति लाख कार्यकर्ता भने तिनले ढुङ्गा हान्छ हेर्नु। यो
तपाईँले ओलीजीको प्रसङ्ग उठान गर्नुभयो। ओलीजी जो न्युयोर्कमा गए संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन र त्यहाँ एउटा समिट अफ the future भन्ने कार्यक्रममा उनले सम्बोधन पनि गरे, मोदीजीलाई भेटे, अनि अरू छिमेकी देश हाम्रो जस्तै भुटानको प्रधानमन्त्री तोग्मे उनलाई पनि भेटे, अरू पनि कैयौँ नेताजीहरूलाई भेटेका छन्, अरू पनि उनको प्रयास छ। उनको भगीरथ प्रयत्न थियो नरेन्द्र मोदीलाई भेट्ने, त्यहाँ त सफल भएको देखियो नि त।
होइन, आफू गुमेर सफल हुँदैन। जस्तो तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, तपाईँले बोलाइसकेपछि अलिकति म सज्जित भएर आएँ नि, भन्नुभयो नि कि आफ्नो पहिचान त आफ्नो राष्ट्र समुन्नत गर्ने पहिचान हो भन्नुभयो। त्यो भेटेर के त मागेर अब सबै यो विश्व के हेरिसक्यो त, तपाईँहरूका भिजन मिडिया छन्, दुनियाँ छन्, ट्विटर छन्। अहिले तपाईँले र मैले गरिराखेको प्रत्यक्ष मात्रामा बाहिर निस्किनु अमेरिकाबाट फोन आउँछ, यो अवस्था आइसक्यो हेर्नु। अब नाङ्यो देश खतम छ भन्ने कुरा त के त आइसक्यो, सब विश्वमा हल्ला भइसक्यो हेर्नु। यति करप्ट देश अस्ति एउटा कुन उसकोबाट आएछ, क्यानाडाबाट निस्की एउटा पत्रिकाले निकालेको छ हेर्नु। त्यस कारण अब सबै नाङ्गिसकेको छ। अब यिनीहरू जसलाई भेटे पनि के गर्दैन त गर्दैन कि, जसलाई भेटे पनि केही
त्यहाँ के नेपाली समुदाय माझमा पनि खड्गप्रसाद ओलीले सम्बोधन गर्ने कार्यक्रम थियो, तर रद्द गरे भन्ने अहिले भर्खर सूचना आयो।
होइन, त्यहाँ त्यही भयो होइन।
के हो?
त्यहाँ के त भने अब त्यहाँ चाहिँ मैले सुनेअनुसार के छ त, त्यहाँ उताबाट खबर आयो सुनेअनुसार त्यहाँ कालो झन्डा देखाउने है, जुत्ता त हिजो हाने के अरे कहाँबाट के हो कुनै त्यो अब त्यो त उसमा चाहिँ नि फेसबुकमा आएको हो।
के
त्यसमा अब उनी नेपालीको अहिलेतिर जानै सक्दैनन् बाबा, त्यो कसले गरे त उनले आफूले गरे, अझै गरे। यिनीहरूले के मात्रै बाँकी राखे भन्नुहोस् त, सबै सुन्दा रुनु मन लाग्छ लाग्दैन भन्नुहोस् त। के गरे प्रधानमन्त्री गिरिटी बन्धु रे, गिरिटी बन्धु, ललिता निवास, टिकापुर जग्गा, बाल मन्दिर सबै सिद्ध्यायो नि, केही पनि राखेन। अनि त्यसपछि यिनीहरू के त भने एक ल्याएका सबै अपराधीको सङ्गठन भयो हेर्नु। अनि कहाँनिर गणतन्त्रलाई चड्कन हाने भनेपछि विरोधाभास भएको साउथ पोल नर्थ पोल जस्तो दुईवटा पार्टी मिलेर चुनाव लडे हेर्नु। गणतन्त्रमा के त एक्लै चुनाव लड्छ, गणतन्त्रको मर्म होइन, काङ्ग्रेस एमाले होइन, काङ्ग्रेस र माओवादी भने चुनाव लड्दा कहीँ पनि मिलेर चुनाव लड्दैन र कुनै पनि संसारमा आफ्नो पार्टीका कार्यकर्तालाई अर्कोको चाहिने उसमा चाहिने चिन्हमा भोट हाल भनेर कसैले पनि भन्दैन हेर्नु।
भन्नुभयो काङ्ग्रेस र एमाले मिलन चुनाव लड्दाको
यिनीहरूले के त भने हाम्रा अहिलेका रामचन्द्र पौडेलजी जो चाहिँ महामहिम राष्ट्रपति भन्नुभएको छ, भूतपूर्व चाहिने के त भने मित्रजी हाम्रा चाहिँ शेरबहादुरजी गएर चितवनमा निर्लज्जपूर्वक उहाँले के गर्नुभयो त हँसे हतौडालाई भोट माग्नुभयो।
भूतपूर्व भन्नुभयो नि, किन वर्तमान होइन, भूतपूर्व मित्र भन्नुभयो नि।
अब भूतपूर्व प्रधानमन्त्री वर्तमान त ओली छन् होइन, अहिले त मेरो मित्रै होइन नि, त्यस्तो चाहिँदो नचाहिँदो गरेर हिँड्ने पनि मित्र हुन्छ यार भने नि है कि। र त्यसको उहाँलाई आठ परे त्यस कारणले उहाँले भोट मागिसकेपछि होइन मेरो एकदमै राम्रो, एकदमै राम्रो उहाँ भला मान्छे हुनुहुन्थ्यो।
पहिले तपाईँको मित्रता थियो रामचन्द्र शेरबहादुरजी। भला भला मान्छे कसरी खराब भन्न खोज्नु भएको होइन?
अब कसरी खराब हो थाहा छैन, कसले खराब गरायो भन्ने कुरा होइन।
तपाईँले कसरी खराब ठान्नुभयो?
मैले के गरेँ भने म 3 पटक प्राइम मिनिस्टर हुन्जेलसम्म त म प्रायः उहाँसँगै हुन्थेँ, हुनु भएन कि। म उहाँको चाहिने स्टेट भिजिटमा म उहाँको सल्लाहकार प्रधानमन्त्री, म चिन भ्रमण पनि गएँ, म बेलायत पनि गएँ, बुझ्नु भएन कि। तर कुरा के हुन्छ, जस्तो अहिले आएर मैले तपाईँलाई भने बाबा पञ्चायत त स्वर्णै उडेछ भने नि म प्रष्टवक्ता मान्छे हेर्नुहोस्, भगवान्को कृपाले मलाई के गरेन भने मलाई यसो गर्न परेन कि माग्न परेन।
माग्नु परेन।
र मैले कहिल्यै पनि पदको आशा गरिनँ। सीके प्रसाईजी अहिले मरेर जानुभयो, उहाँले के भन्नुभएको छ, राजनीतिक पदहरू जति त्यागे उति नजिक आउँछ उहाँहरू भन्नुभयो भने अहिले पनि जुन म लागिराखेको छु, म भोलि प्रधानमन्त्री हुन्छु मन्त्री हुन्छु भनेर होइन है हेर्नुहोस् अहिले। किनभनेदेखि चाहिँ यो देशका जनताले दुःख पाए।
काङ्ग्रेस चाहिँ छोड्नुभयो, किन छोडेको?
मैले छोडिदिएँ काङ्ग्रेस छोडे। सुन्नु यता सुन्नु, विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए काङ्ग्रेस, कृष्णप्रसाद भट्टराई, विश्वेश्वर प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्याय
स्वर्ण
आदिले, गणेशमान, स्वर्ण शमशेर आदि जन्म दिएको काङ्ग्रेस। विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भने चाहिँ कम्युनिस्टहरू बेमान हुन्छन्, कम्युनिस्टमा मिलेर क्रान्ति शुद्ध गर्नुहुन्न भनेर नि भन्ने विश्वेश्वर प्रसाद कोइराला। त्यस्तो भन्ने कोइरालाले के गर्छ भनेदेखि चाहिँ नि कोइरालाको चाहिँ नि हामी सन्ततिहरू शेरबहादुरजी अनि प्रडक्ट अब आएर के गर्यो त भद्रगोल सुरु भयो हेर्नुहोस्। विश्वेश्वर प्रसाद कोइरालाले के भन्थ्यो भन्नुहुन्थ्यो भनेदेखि चाहिँ यदि देशमा कुनै चिजमा तिमीलाई डिसिजन गर्न गाह्रो भयो भने देशको एक मुठी माटो हातमा ल्याऊ, हातमा लिइसकेपछि तिमी छातीमा राख, तिम्रो ब्रह्मले जे देख्छ त्यो डिसिजन गर भन्ने विश्वेश्वर प्रसाद कोइराला। अब अहिले आएर शेरबहादुरजी होइन कम्पनी के भयो त भने ब्रिफकेस कसले दिन्छ बढी, माटो होइन बाटो होइन। अनि सम्पूर्ण कार्यकर्ता दलाल बनाइयो हेर्नु। विशेषले के भनेको थियो भनेदेखि चाहिँ नि यदि काङ्ग्रेस यदि नेताले अन्याय गर्दा गर्दै पनि त्यो अन्याय सहन्छ भने त्यो कार्यकर्ता होइन, त्यो के त भने के दलाल हो कि अवसरवादी हो भनेर।
कहिलेदेखि काङ्ग्रेस छाड्नुभयो तपाईँले?
मैले 2 वर्ष भयो, मैले पहिले छोड्नु पर्ने थियो। कृष्णप्रसाद भट्टराईले जतिखेर गुरुले छोडिसक्दाखेरि पनि एउटा कहावत छ, गुरुले छोडिसक्दा पनि चेलाले नछोड्दा चेलाको ज्यान गएको थियो कि, त्यस्तै मेरो पनि झन्डै ज्यान। अनि त्यसपछि मैले त्यागेँ, एउटै राम्रो काम भएन हेर्नु। अनि त्यसपछि ठेकेदार आए, टिकट बिक्रीमा गयो, राजदूत बिक्रीमा भयो, सबै चिज बिक्रीमा आयो हेर्नुहोस्। न्यायालयमा भद्रगोल भयो। अनि भइसकेपछि के भयो त भने हत्तेरी यो त के त मत्यारा
न्यायालय त न्यायाधीशले भद्रगोल गर्छ, नेताले कसरी गर्छ?
होइन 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 होइन। अब हेरिहाल्नु भएको तपाईँहरूले, हाँसेर भन्नुभयो नि तपाईँले मै बुझाएको छु हेर्नु। अहिले छ त सबै कुराहरू सबै देखिसकेपछि अनि मैले
होइन, न्यायालय भद्रगोल गर्ने त न्यायाधीश हुन्छ नि, नेता
होइन न्यायाधीश भयो है, यिनीहरूले आठपर्य भर्ना गरे न्यायालयमा, हुँदैन कहाँ त्यो एउटा हत्कण्डा उचाए। सुशीला कार्कीलाई के गरे त महाभियोग लगाए, अर्को के के शमशेरलाई महाभियोग लगाए, महाभियोग यिनीहरू हत्कण्डा भयो यार। यिनीहरू अपराध बाहिर निकालिदिन्छ कि भनेपछि हत्कण्डा त्यो युज गरे। अनि गरिसकेपछि कुरा रहेन, कुनै पनि चिज कुनै पनि निकायको यिनीहरूको आठपर्य भर्ना गर्ने ठाउँ भयो यार।
अर्थात् स्वतन्त्र रहेन न्यायालय।
भइसकेपछि मैले के भनेँ भने मलाई फेरि यस्तो आउँछ तपाईँको, अनि यसो हेरेपछि भयो दलाल पो भइयो, बाटोमा हिँड्दा जय नेपाल दाई भन्छ कि भन्दैन, अर्काले पो पिटिदिने हो, यो पनि के रहेछ, मत्यारा पो भयो हेर्नुहोस्। त्यस कारण हाम्रो मुलुकी ऐनमा के छ भने हत्याराले पाएको 50% सजाय मत्याराले पाउँछ हेर्नुहोस्। अनि मैले यसो सोचेँ, हो भाइ अब अपराधीको साथ त नदिउँ भने मैले भनिसकेपछि मलाई महाभारतको एउटा याद छ हेर्नुहोस्, जब भीष्म पितामह स्वर्ग जान लाग्नुभयो हेर्नुहोस्, स्वर्ग जानलाई चाहिँ सारा देउता आउनुभयो भीष्म पितामहलाई के त भने बिदा हुनु भनेर नि, तर भगवान् श्रीकृष्ण आउनु भएन। अन्तिममा भगवान् श्रीकृष्ण आइसकेपछि भीष्म पितामह रुनुभयो, प्रभु मैले त केही पाप गरेको थिइनँ प्रभु, किन यस्तो अबेला दर्शन भन्दाखेरि चाहिँ नि मुसुक्क भगवान् श्रीकृष्ण हाँसेर भीष्म पितामह पाप हेर्नु पनि के त पाप हो, किन बुहारीको चिरहरण त उहाँले हेरेको थियो, त्यो पनि भएपछि अनि काङ्ग्रेसको दुर्गति हेर्न पनि महापाप हो, यस्ता चाहिँ अपराधीहरूको अनुहार हेर्न पनि महापाप हो भने मैले अनि के अरे बक्काइदासँग मैले के अरे त्यो काङ्ग्रेसी कोट फुकालेर झुन्ड्याइदिएँ।
भीष्म पितामहले
अनि म अहिले आनन्द स्वतन्त्र।
त्यो खोट कसले लायो? अब काङ्ग्रेसी काङ्ग्रेस छ, काङ्ग्रेस चाहिँ छ,
अब त्यो कसले लाउँछ थाहा छैन भन्नु, तर होइन काङ्ग्रेस त छ नि, व्यक्ति खराब, विशेश्वर मलाई विशेश्वर रूपले बनाएको काङ्ग्रेस हो नि त। तर म के भन्छु, बाउ जतिसुकै खराब भए पनि 3 पुस्ते लेख्दा बाउको नाम लेख्नै पर्छ हेर्नुहोस्। तर मेरो जन्म चाहिँ राजनीतिक जन्म कहाँ हो त? काङ्ग्रेसमा भयो हो, बुझ्नु भएन? त्यस कारण मलाई काङ्ग्रेसको अहिले पनि माया लाग्छ। अहिले बिपी बिता
तर काङ्ग्रेस छोड्नुभयो, दुर्गा प्रसाईजी त झन् एक समयको माओवादी, अनि पछिल्लो फेरि नेकपा एमालेको केन्द्रीय सदस्य, अनि फेरि तपाईँ दुर्गा प्रसाईजीसँग हुनुहुन्छ।
होइन के रत्नाकर चाहिँ नि वाल्मीकि भने होइन, उसको पछि म उसको पछि किन लाग्यो भने यो छैन राष्ट्रिय बचाउ नागरिक अभियान, यो मलाई मन पऱ्यो। मन परेपछि हो यो त जरुरी छ भनेपछि यो त्यस्तो गर्नेको मूर्खले गर्ने हो यार। धेरै मान्छेले भने त्यस्तो नपढेका मान्छे, तपाईँ यस्तो पढेका मान्छे, त्यस्तो कृष्णप्रसाद भट्टराईको सल्लाहकार भएर हिँडेका मान्छे के गरिया दाइ पनि भने। अनि मैले भने यो पढेका मान्छे सोचे सोचे गर्दो रहेछ, भन्नु भएन कि म ओली खतरा होइन, खतरा है।
खतरा मोल्दैन, परिणाम हेर्छ, ए यसो गर्यो यो हुन्छ, यसो गर्यो अनि केही पनि गर्दैन।
त्यसमा अनि मैले यसो हेरेँ बाबा जङ्गबहादुरले के पढाएको थियो त? पढाइ त सबै कुरा होइन, जङ्गबहादुरले के पढाएको थियो, प्रिन्स नारायण शाहले के पढाएको थियो, ए बाबा भन्नु राजा महेन्द्रले के पढाएको थियो भने देश त यति राम्रोसँग चलाइदिएको थियो नि त। भनेपछि मलाई त्यो के भयो त गर्न सक्यो। र अनि यो के हो त भनेदेखि चाहिँ नि यो मान्छे लुटा छैन, यसलाई दाग लागेको छैन। मैले भित्री पसेर हेरेँ नि, जुन माफिया भने दुनियाँ भने दुनियाँ भने दाग लागेको छैन, अरू यसले गर्न सक्छ भनिसकेपछि मैले के गरेँ हो त उसलाई पूर्वबाट जङ्गबहादुर के त आयो भनिसकेपछि मैले आन्तरिक रूपमा उसलाई साथ दिँदै आएको हो। बिचमा फेरि बेमेन्डर भयो उसको, अब मुखाली मान्छे
के टुटफुट भयो भन्छ नि त, त्यहाँ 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 आएका कैयौँ मानिसहरूले छोडे त्यो समूह भन्छ, त्यो भन्छन्, त्यो केही मिडियाहरूमा यसो आएको मैले हेरेको थिएँ।
कस्तो होइन, त्यस होइन समूह छोडेको होइन, होइन मिडियामा आएको सबै चिजलाई उ नगरौँ, केही भएको थियो केही भएको छ हेर्नुहोस्। अब अस्ति नै भन्नु त जुन हरियोनमा ऊ जाने भयो, जानेपछि अब गभर्मेन्टले जान्दैन, नदिइसकेपछि अब उसको चाहिँ त्यो जुन भिडियो पठायो नि त्यसले मार्मिक गरायो त 4 घन्टा 50,000 मान्छेले पूर्व पश्चिम राजमार्ग के त बन्द गरिदियो भनेपछि मान्छेले कति दुःख पायो होला भन्नुहोस् त। आज राँके जुलुसहरू भइरहेको छ, पूर्वाञ्चलमा चक्काजाम भइरहेको छ, दुनियाँ भइरहेको, यिनीहरूलाई मतलब छ, केही पनि मतलब छ। भनाइमा एउटा दुर्गा प्रसाईले हल्लाउन सक्ने भनेपछि कस्तो गणतन्त्र आएछ यो?
त अब त के गर्नु त उहाँलाई त जस्तो 3 दिनका लागि हिरासतमा लिन अदालतले सहमति दियो।
तपाईँ होइन हेर्दै जा
अब सवाल के रह्यो भने मन्जुरनामा दियो, अब एकपछि अर्को फेरि अर्को गर्ला, फेरि म दुःख दिन चाहँदा त दुःख दिन सक्छ नि सरकारले, त उहाँलाई त 3 दिन गर्यो, अब फेरि अर्को थप्ने अर्को थप्ने म्याद थप्दै जान सक्छ नि, किनभने योजनाबद्ध होला सायद, किनभने तपाईँले भनेअनुसार 6-7 महिना 1 वर्ष अगाडिको अहिले ल्याएर गर्दैछ भनेपछि त्यो काहीँ न काहीँ प्लानभित्र या आग्रह पूर्वाग्रहले काम गरेको छ।
होइन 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 उनीहरूले गर्छ होइन,
अब दुर्गा प्रसाई अलि मुख छोड्छन्, त्यसकारण कैयौँ मान्छेलाई ठिकै गर्यो भन्ने पनि पर्या होला।
होइन मैले अघि नै ए
त के गर्नुहुन्छ त अब?
जीवरामजी अघि नै मैले के भने नि, मैले अघि नै के भनिसकेँ भने चाहिँ जब ताना शासक तानाशाह भन्छ उनीहरू गर्छ नि हरकत त, हरकत गर्छ नि। मैले भने गणतन्त्र कुनामा बसेर रोयो भने नि मैले गणतन्त्रमा यस्तो हुन्छ, गणतन्त्रमा के त भने सबैभन्दा कम सिट काटेर राज्य चलाउँछ, वाएकी डग भन्छ कि तपाईँको नि, पुच्छरले कुकुर हल्लायो भनेर नि। पुष्पकमलजी दाहालजी के त 18 महिना त हल्लाइदिनु भयो उहाँले, अहिले पनि हुङ्कार गर्दै हुनुहुन्छ उहाँ। फेरि बङ्गलादेशको ताल हुन्छ भन्नुहुन्छ, उयो रुखमा बसेर आफूले तल काटे जस्तो बङ्गलादेश ताल भयो भने पुष्पकमलजी कहाँ बाँच्नुहुन्छ? अनि अहिले आह्वान गर्दै हुनुहुन्छ जम्मै कम्युनिस्ट एक हुनु पर्यो। किन एक हुने? कि उहाँको भाइलाई राष्ट्रिय सभामा ल्याउन, उहाँको बुहारीलाई मन्त्री बनाउन, उहाँको छोरीलाई मेयर बनाउन ल्याउने, त्यो जनताले हेरेको छैन। त्यस कारण यिनीहरूले के भन्छ बाटो लिएन। हेर्नुहोस्, बाटो नलिसकेपछि अब यिनीहरू तानाशाह भएको छन्, यिनीहरूले भद्रगोल गर्छन्, तर त्यो टिक्दैन। जब दुर्गा प्रसाईलाई हिजो यिनीहरूले पौडाएर लगे, मैले भने हिजोदेखि दिनगन्ती सुरु भएको छ। हेर्नु विभिन्न
अब कसरी दिनगन्ती आइसन्चो भयो झन्, अब दुर्गा प्रसाई बोलिरहन्थे, अब भित्र हुल्लेपछि बोल्ने कोही भएन, आनन्द हो भन्छन्।
होइन भन्नु त होइन होइन शासकले ए बाबा पञ्चायतले होइन पञ्चायतले हामीलाई मुठीभर भन्थ्यो। हेर्नुहोस्, राणाहरूको उनीहरूको जन्मिँदै जर्नेल हुन्थ्यो, राणा टिक्यो त? मकैको खेती लेखी भनेर चाहिँ जेल जान्थ्यो राणाको पालामा, जेलमा मृत्यु हुन्थ्यो भने टिकेन नि त। बेला आउँछ। यो त के हो, समय हो भने। अब यिनीहरू अति गरे हेर्नुहोस्, अपि रूपवती सीता अति गर्वेच रावण अति दानी बलिर्बद्धो अति सर्वत्र गएछ। अङ्ग्रेजीमा भन्छ टु मच एभ्रिथिङ ब्याड। आज त्यसै मान्छेहरूले के त न्युयोर्क जस्तो ठाउँमा त्यो जुत्ता प्रहार गर्ने, नेपाली समुदायमा देशको प्रधानमन्त्री उपस्थित हुन नसक्ने के दुर्गति भयो होला भन्नुहोस् त। ओली जस्तो मान्छे भनेपछि अब यिनीहरू पनि अझै पनि म राज्य चलाउँछु भन्दै आउनु भने अहिलेको परिप्रेक्ष्य भनेको जीवरामजी, डाक्टरले के गरिसकेको छ त, बिरामीलाई उहाँको कुनै अङ्गले काम गर्दैन, किडनी पनि खराब भइसक्यो, दुनियाँ भइसक्यो, एनी मोमेन्ट तपाईँहरू छोराहरूको बस्नु छ, एनी मोमेन्ट जे पनि हुन्छ भने जस्तो यो घडीमा अब कुरा के छ भने यहाँबाट रिमोटको बाहिरबाट रिमोट कन्ट्रोल छ, छ छ छ, त्यसले यहाँसम्म ल्यायो, त्यसले यहाँसम्म ल्यायो। त्यस कारण यहाँ बङ्गलादेशभन्दा पनि ठुलो आन्दोलन चाँडै नै यिनीहरूले निम्त्याइसकेका छन्। त्यस कारण धेरै खुफिया एजेन्सीका मान्छेहरू यहाँ आइसकेका छन्। आज नेपाल जस्तो
जासुसहरू के विदेशी जासुस
विदेशी जासुस छन्, विदेशी डिप्लोमेट को को छ, को को छ हेर्नुहोस्, हेर्न एउटा त्यो ग्रुप त आएर लमजुङदेखि लिएर मुस्ताङ सुस्ताङ हेरिकन फर्किसक्यो हेर्नुहोस्, अर्को आएर अर्को फर्किसक्यो हेर्नु।
के गर्न आएका ती? बचाउन कि सिद्ध्याउन?
त्यस कारण यिनीहरूको के छ यो देश उनीहरू होइन।
त्यो के नेपालीका लागि कि काङ्ग्रेस कम्युनिस्टका गणतन्त्रको लागि कि अथवा अर्को परिवर्तन गर्न कि के गर्नलाई?
तपाईँलाई म एउटै कुरो, ए जीवरामजी म के भन्छु भने देवीलाई राम्रो हुन्छ भने कसैले पनि देवी ठाउँमा बोको काट्दैन हेर्नुहोस्, आफैलाई राम्रो छ भने काट्ने हो नि, अर्कालाई घुम्दैन आउँछ। बाबुराम भट्टराईले भनेन भने साँचो त अन्तै रहेछ, साँचो त अन्तै रहेछ। प्रधानमन्त्रीले भने जतिखेर रुक्माङ्गद कटवालको केसमा पुष्पकमल दाहालले राजीनामा दिने के भन्नुभयो, मैले उसलाई खुसी गर्न सकिनँ। अब अस्ति पुष्पकमल दाहालले के भन्नुभयो त भनेदेखि चाहिँ मलाई पश्चिमाले निकाल्यो, आफूले भद्रगोल गर्ने आफू निक्लिने होइन। बङ्गलादेशको जस्तै मलाई पनि के गर्यो, षड्यन्त्र गर्यो। यिनीहरूले षड्यन्त्र मात्रै आफूले गरेको षड्यन्त्र देख्दै यिनीहरू जब दशा लाग्छ
काङ्ग्रेस र एमाले मिलिसके, उनीहरू त 2 वर्ष एउटाले खाने, अर्थात् खड्गप्रसाद ओलीले, बाँकी अवधि शेरबहादुरले खाने, संविधान संशोधन गर्ने, बाणीचुडीमा जाने, दुईटै एकाकार हुने, हामी विभाजित हुँदाखेरि यो गणतन्त्र विरोधी सक्रिय भए, अब हामी यसो हुनुपर्छ, त्यसो भएपछि हामी चाहिँ फलाम जत्तिकै सबल हुन्छौँ भनेर आइसके। तपाईँ यी सिद्धिन लाग्यो भन्नुहुन्छ, कसरी पत्याउने?
होइन। यो हेर्नु यो होइन, यो कस्तो कुरा हो भन्नुहुन्छ भने यिनीहरूले त्यो गर्नु नि के भाग लाएर खाने भने के भने, मैले खसी राँगाको मासु भाग लाएर खाने थाहा छ, 2 वर्ष तैँले खाने मैले खाने भएर।
2 वर्ष ओलीजीको 5-6 महिना सकियो क्या हो।
अब यिनीहरूलाई के छ भने देश त भाँडमा जाओस्, महँगीको मार कस्तो छ, काठमाडौँ बाहिर निस्किसकेपछि काठमाडौँ पस्दै पस्दैन भने चाहिँ बाटा हाल त्यो छ, दसैँ आइराखेको छ, जनताको लागि केही दिए त यिनीहरूले, कहीँ यिनीहरूको उपस्थिति छ, सरकारको उपस्थिति कहीँ छ, कहीँ पनि छैन। यिनीहरूले भाग लाग्ने भाग लाग्ने भन्ने चाहिँ कुरा के छ भन्नुहुन्छ भने जब कंसले आठौँ गर्भले मार्छ भनेपछि सातौँ गर्भसम्म मार्यो नि, अनि त्यो सातौँ गर्भलाई यसरी मार मार उ गर्दाखेरि चाहिँ आठौँ गर्भलाई चाहिँ मार्छु भनेर गर्दाखेरि एउटा ऊ छिटेर गएको छ नि, तँलाई मार्ने त उहाँ पुगिसक्यो, त्यस कारण के मार्छस् मलाई भनेर। त्यसो यिनीहरूको हातमा अब केही पनि छैन हेर्नुहोस्। यिनीहरूले के छ भने न धर्म संस्कृति राजनीति नैतिकताले ड्राइभ गर्ने हो बाबा, नैतिकताले राजनीति ड्राइभ गर्छ। म त कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया मान्छे, को त उहाँको त चाहिँ के त भने कहिले बैङ्कमा एउटा खाता पनि थिएन, मलाई प्रश्न थाहा थियो, लाल पूर्जा पनि थिएन, बहनी घर पनि थिएन, बहनी घर पनि थिएन नि, केही पनि थिएन। तर उहाँ आज कहाँ पुग्नुभयो, उहाँको कस्तो नाम लिन्छ भने आज शेरबहादुरजीलाई के गर्नुभयो त मित्र भन्यो भनेदेखि चाहिँ नि हामीले चट्टी लाएर हिँडेको देखेँ नि त, बाह्र रोपनीको कम्पाउन्डमा दरबार बनाएर आफ्ना आठ परिवारलाई धनी बनाउनु भयो त उहाँले त केही पनि राज्यको लागि त केही गर्नु भएन नि। त्यस कारणले राजनेताहरूले के गर्ने हो त इतिहासमा नाम लेखाउने हो, राजनेताहरूले मलामी कमाउने हो, पैसा कमाउने होइन। हेर्नु यिनीहरू गरिब थिए, यिनीहरू के पैसा कमाए हेर्नु। अहिले नयाँ नयाँ अनुहारहरू आइराखेका छन्, बबन्डल बबन्डल भाषण गरेका छन्।
अपराध लागिसक्यो, मलाई क्लिन चिट छ भनेर हिँडेका छन्। यो अवस्था कसले सिर्जना गर्यो त भने यिनीहरू टिक्नको लागि उनीहरूको पूर्व ब्याकग्राउन्ड हेरेन यार, कहाँबाट आयो, चुनाव जितेर आइसकेपछि यिनीहरू के मात्रै बाँकी राख्यो भन्नुहोस् त।
तपाईँलाई लाग्दैन अब भलै दुर्गा प्रसाईजीको त साइबर क्राइम अन्तर्गत त्यो सामान्य प्रक्रिया अन्तर्गत त्यति धेरै अन्यथा नहोला, तर सवाल के रह्यो भने संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति रवि लामिछाने, उनीमाथि ठगीको आरोप छ। अब त्यो सायद पक्राउको अन्तिम तयारी हुँदैछ भन्ने सुन्नमा आएको छ। अब त्यसै गरी अब काङ्ग्रेस र एमालेका कैयौँ मानिस छन्। अब रवि लामिछाने पक्राउ हुने सम्भावना किन देखिन्छ भने उनीभन्दा पनि कम जिम्मेवारीमा रहेका छविलाल जोशीलाई हिजै पक्राउ गरिसक्यो र पोखरा लगिसक्यो। त यसकारण रवि लामिछानेले पनि सन्देश के सायद पाए, सङ्केत के पाए भने अब कुनै पनि बेला मलाई पक्राउ गर्नु छ, त्यसकारण मेरो पार्टी हेडक्वार्टरमा सबै आऊ भनेर काठमाडौँ उपत्यकामा भएका चाहिँ सारा कार्यकर्तालाई हिजो थुपारे, तर प्रहरी पक्रन आएन। अनि त्यसपछि चीन गएका आफ्ना सहयोगीहरूलाई पनि स्वदेश फर्काए। उनी आउँदैछन्, उनीहरू आजै फर्किँदैछन्। चीन गएको 10 दिनका लागि गएको टोली पनि फर्किँदैछ।
मैले देखेँ, मैले
त यसरी हेर्दा नि के यो राष्ट्रिय स्वतन्त्र पार्टीका मानिस मात्रै यस्ता सहकारी ठगीमा सामेल छन्? काङ्ग्रेस एमालेकालाई के गर्छ? तपाईँको अनुमान चाहिँ एउटा विश्लेषकको हैसियतले काङ्ग्रेस एमालेका मानिसको पनि नामहरू जोडिएका छन्, यिनीहरूप्रति पनि सरकार के निष्पक्ष ढङ्गले कार्य सम्पादन त्यसतर्फ उन्मुख रहला?
होइन, मैले होइन, तपाईँको राम्रो राम्रो प्रश्न आयो। अब यिनीहरूले के त अपराध छोप्नु चाहिँ त्यो प्रब्लम छ हेर्नुहोस्। अहिले आएर त कस्तो भयो भन्नुहुन्छ भने सबै पो अपराधी रहेछ त, सबै नै सहकारी त यिनीहरूले के गरिरहेछन् भनेदेखि चाहिँ नि आफ्नो ढुकुटी बनाएर चाहिँ हेर्नुहोस्। जस्तो एमाले भन्यो घर घरमा सहकारी, घर घरमा रोजगारी, टोल टोलमा सहकारी। आज अब गएर यिनीहरू के त भने अपराध यिनीहरूले छोपेर अपराध छोपिँदैन। जीवरामजी जबसम्म के त भने आगो हुन्छ, आगो छोप्न सकिन्छ, धुवाँ भइसकेपछि के त छोप्न सकिँदैन हेर्नुहोस्। अब जस्तो माओवादीले भन्थ्यो जनकारवाही हुन्छ भने अब जनकारवाही सुरु हुन्छ हेर्नुहोस्। यी सबै पर्सनभित्र पर्न पनि पर्छ हेर्नुहोस्। अपराध गर्न त्यसलाई व्हाइट कलर क्राइम भन्छ हेर्नुहोस्। व्हाइट कलर क्राइम गर्न पाइँदैन, वर्दी लाएर लुट्न पाइन्छ। तपाईँको देशको उच्च शासनमा बसेर देश लुट्ने भनेको त आमालाई बलात्कार गरे हो, आमालाई बलात्कार गरे बराबर भन्नुभयो यिनीहरूले के भयो त? अब देश त बर्बाद पारे, देश लुटे लुटे भने मैले त देश लुट्ने चाहिँ के अब चाट्न थालेँ हेर्नु, चाट्ने भन्दा केही पनि छैन। अब रवि लामिछानेको विषयमा मैले कुरा गर्नुहुन्छ भने हास्यास्पद कुरा छ। एक हास्यास्पद कुरा के छ भने कुनै कम्पनीमा म्यानेजिङ डाइरेक्टर अरे र भने यो हो टेलिभिजन, यहाँ पनि कोही म्यानेजिङ डाइरेक्टर छ नि, यहाँ पैसा आएको यहाँ म्यानेजिङ डाइरेक्टरलाई थाहा हुँदैन।
के जस्तै
म्यानेजिङ डाइरेक्टर भने कर्मचारी हो, कर्मचारी हो म्यानेजिङ डाइरेक्टर भनेको। कम्पनीमा पैसा आउँदा सञ्चालक समिति बस्नुपर्छ कि पर्दैन, म्यानुअल पेस गर्नुपर्छ कि पर्दैन, रजिस्ट्रार कार्यालयमा सबै गर्नुपर्छ नि। के भयो अरे 65 करोड रुपियाँ आयो अरे, म त कर्मचारी रे, म कर्मचारी, मैले चेक काटिदिएँ रे। हामी बैङ्कमा 1 लाख रुपियाँ राख्न गयो भने के त भने कहाँबाट ल्याइस् भन्छ हेर्नु, कहाँबाट ल्याइस् है। अनि भने के त अनि आफू 10 लाख तलब खाने होइन, म त के त भने कर्मचारीलाई तलब बाँड्ने मान्छे हुँ। अब त्यसमा पनि के त भने उनलाई के गरिसक्यो त भने त्यो संसदीय छानबिन समितिले दोषी करार गरिसक्यो। उहाँ त्यहाँबाट हाँस्दै निस्किनुहुन्छ सारा उहाँका के त विद्वान भनाउँदाखेरि हार्वर्डबाट निस्केका विद्वानहरू क्लिन चिट, क्लिन चिट भन्नुहुन्छ, त्यो क्लिन चिट के हो थाहा भएन हेर्नु। अब के त भने खतम भइसक्यो। अब हिजो बेलुका चाहिँ नि उहाँको के अफिस हेऱ्यो के गर्यो पुलिसले भन्ने छ। अब अहिले आएर युट्युबमा आइराखेको छ के त मलाई पक्ड्यो भने के त म विद्रोह गर्छु, हुँदैन कि होइन।
के हुन्छ तपाईँको विचारमा? के हुन्छ स्वतन्त्र पार्टीको के हुन्छ?
अब ना होइन, एक लज्जा सुन्नु, एक लज्जा परित्यक्त सर्वत्र विजयी भयो हेर्नुहोस्। नाङ्गै भइसकेपछि, बौलाइसकेपछि उहाँले त गृहमन्त्री भइसकेका मान्छे ओभरकम गर्नु पर्यो। यदि उहाँ अपराधी होइन भने त के आक्षेप लाग्दैमा चाहिँ कारवाही हुन्छ र सजाय हुन्छ र? मान्छे अपराधी त हुँदैन नि। भइसक्यो त्यो मान्छेले घेरेर बसेर हुङ्कार गरेर, त्यो हुङ्कार कसले सुन्ने? हुङ्कार सुन्छ?
सुन्दैन नि मान्छे। चितवनका मान्छेले भन्न थाले
त यसले त अनि काङ्ग्रेस कम्युनिस्टलाई सहयोग भएन त। देशको चौथो ठुलो दल अपराधमा त्यसको प्रमुखै सामेल भएपछि त्यसको त्यो पार्टीको भविष्यमाथि त प्रश्न खडा भयो नै। त्यस्तै बाहेकका अरू सहयोगीहरू पनि तर्सिने भए, आफैको संरक्षण गर्न सक्दैन, हाम्रो के गर्छ भन्ने अलि लफङ्गा प्रवृत्तिका पनि लाग्ने भएनन्। अनि काङ्ग्रेस र कम्युनिस्टलाई त हाइसन्चो भएन त, आहा भन्ने भएन त,
होइन, यो चाहिँ कस्तो हो भन्नु, तपाईँले मिठो कुरा सोध्नुभयो कि हाइसन्चो भयो कि के भयो भन्ने कुरा। एउटा राज्य रहेछ भन्नुभयो त, एउटा राज्यमा के गरेछ भन्दैन त्यहाँ फटाहरूले गएर पानीमा के मिलाइदियो के मिलाइदियो, जम्मै राज्यका मान्छे बौलाए। हेर्नु, राज्यको मान्छे बोलेपछि राजा रानी दरबारमा दङ्ग परेछन्, जम्मै बौलाइ गए। अब हामीलाई के त भन्ने चाहिँ हाई सन्चो भयो भनेर नि बसिराखेका थिए, ती जम्मै बौला मिलेछन् र राजा रानी बौलायो भन्न थालेछन् हेर्नु।
आनन्द भयो।
अनि ती जम्मै मिलेर त्यो राजा रानी लखेटिएछ कि त्यो स्थिति हो। कोही कसैलाई हाई सन्चो छैन। अपराधीहरूले जसले राज्य सञ्चालन गर्छु भनेर अपराध गर्यो नि त्यो कहिले सेफ हुँदैन हेर्नु। त्यस कारण यिनीहरूले सपना देखिसकेका छन् भन्नु भएन कि बङ्गलादेशले को त चाहिँ शरणमा इन्डियाले शरण, यिनीहरूको शरण लिने मान्छे पनि छैन। व्हाइट कलर क्राइम गर्ने मान्छेहरूलाई व्हाइट
किन 12 बुँदे गर्नेलाई उसले किन शरण दिँदैन र? 12 बुँदे दिल्ली भएको
होइन, अब उनीहरू त्यो शरण, अब उनीहरूलाई पनि जिल्कायो हेर्नु।
के झिल्काए?
किन जिल्कायो भने अब के भयो के भयो यिनीहरूको लागि त के त भन्दैन चाहिँ अब बल्ल तल्ल केही हुन्छ कि आफूले भने जस्तो हुन्छ कि भनेर राजा फ्याले, राजाले बाधक बन्यो, राजा भयो त्यो भद्रगोल गर्दा दिँदैन थियो।
मतलब राजा कसले फाले?
इन्डियाले फाले, कसले फाले? मित्र राष्ट्रले आएर के त श्याम शरणले फाले। यसो नि मान्दैन उसो नि मान्दैन, राजाहरूले त मान्दैन। यसै विशेश्वर प्रसाद कोइराला भने आएन, राजाहरू राष्ट्रिय हुन्छ, राजाहरू राष्ट्रिय हुन्छ, त्यस कारण उनीहरूले जहाँ पाए सही गर्दैन है। राजाहरू राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन। त्यो दिन काङ्ग्रेसको पनि अवसान हुन्छ, राजाको पनि अवसान हुन्छ भनेर विशेषले चाहिँ भनिआइरहन्छ।
काङ्ग्रेस कम्युनिस्टका नेताहरू हामीले फाल्या भन्छन्, तपाईँ
होइन, अब भन्छ नि त्यो त म अस्ति अमेरिकाबाट आएको त्यो 747 मैले ल्याएँ कि त्यही प्लेनमा आएँ भन्ने जे भन्दै नि भयो। हेर्नुहोस्, यहाँको जनताले फेले पनि होइन, उनीहरूले के त भने धोकाधारीपूर्ण। म त भन्छु यिनीहरू त मूर्ख रहेछन्, यिनीहरूभन्दा धेरै बाटो त चन्द्र शमशेर रहेछ, मोहन शमशेर रहेछ। हेर्नुहोस्, किन मोहन शमशेर किन रहेछन् भनेदेखि चाहिँ नि त्यो भागेर गएको राजा हावाले कुचोले बढाएर पनि हावाले लखट्यो भनेर जानुपर्ने ठाउँमा खुरुक आफू राजा भयो हुँदैन थियो। आफू राजा भएर भाइलाई प्रधानमन्त्री बनाइदिए भए तोप पनि सलामी हुन्थ्यो, दुनियाँ हुन्थ्यो नि। तर उसले नाट गरेन। हेर्नुहोस्, जुन दिन हामीले राजा फ्याल्छौँ त्यो दिन हामी सिद्धिन्छौँ, हाम्रो देश सिद्धिन्छ भनेर त्यतिसम्म विचार गऱ्यो भने यी 12 बुँदे गर्नेहरूले, यी 12 बुँदे गर्ने त्यति पनि नसोचेर धोकाधाडीपूर्ण तरिकाले राजा निकाले। त्यही दिनदेखि यिनीहरूको दिनगन्ती सुरु भएको थियो, बुझ्नुभयो त। यी राजा भए धान्न सकेन। अब तिनीहरूले त हात हल्लाउने बेला आयो, सरी। अब के जस्तो गाडी लिएर हिँड्दा अहिलेतिर आफूले सकिएन भने पछाडि जा भनिन्छ नि, त्यो अवस्थाको सिर्जना छ। र चाँडैभन्दा चाँडै तपाईँ हुनसक्छ
के चाँडै के हात उठाउने भने के? सरी,
गणतन्त्रमा सुतेर भोलि बिहान उठ्दा अर्कै तन्त्रमा के त उठ्या पनि हुन सक्नुहुन्छ। यसलाई आश्चर्य नमान्नु, पुगिसकेको छ साँच्चीकै।
त्यो ठाउँमा पुग्यो साँच्चै?
ल, र मैले ब्रह्मवाक्य मैले भनिदिएको छु है, गणतन्त्रमा सुतेर नत्र भने यो कन्ट्री बाँच्दैन, तपाईँ हामी भूतपूर्व नेपाली हुन्छौँ, बुझ्नुभयो त। यो कन्ट्री बाँच्दैन, तपाईँ हाम्रो भूतपूर्व नेपाली हुन्छौँ। र त्यसमा तपाईँहरू
के यो व्यवस्था यथास्थितिमा रह्यो भने नेपाली भूतपूर्व हुन्छन्?
रहेर यिनीहरू हामी नेपाली भूतपूर्व नेपाली हुन्छौँ, भूतपूर्व नेपाली म पनि नेपाली थिएँ भन्ने हुन्छ। त्यो अवस्था यिनीहरूले गर्दा कसले सिर्जना गर्यो? यिनीहरूले सिर्जना गर्यो यार। चारैतिर लुट्यो नि बसेर, अब बाँकी त केही पनि छैन। जब कि दसैँ पेस्की सेस्की दिन ओर्न सुद्धा सापट लिनुपर्ने भयो भनेपछि अनि त्यो देशको हालत अब भन्न थाल्यो 70 वर्षको माथिलाई मात्रै के गर्ने त त्यो भत्ता दिने, नागरिक सुरक्षा भत्ता दिने, यी आदि हुन त साइनहरू त देखा पर्न थाल्यो नि त। र त्यो उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन, नङ्गा है। त्यस कारणले झोलीमे के आए अङ्गा, हमे भिखमङ्गा भाइ टिकट नै भनेछ अरे कि त होइन नि, टिकट नै अब सिधो कुरा। अनि ओलीबाले जो जसलाई भेटे पनि काम छैन अब, त्यो दरिद्र अनुहार लिएर भेटेर कसैले पनि रेस्क्यु गर्दैन।
मोदीजीलाई भेटे नि त, मोदीजीलाई भेटे नि।
मोदीजीलाई भेट्यो भने चाहिँ भेटे। जस्तो मैले नि हिजो पशुपति गएको थिएँ, पशुपतिनाथलाई भेटेँ भने पशुपतिले केही पनि भनेन मलाई।
होइन, ब्लेसिङ हुन्छ नि पशुपतिमा गएपछि त, पशुपतिको भने
अनि ब्लेसिङ, अब मोदीको होइन, मोदीको होइन, अब यो मोदीको ब्लेसिङ आफू इन्ट्याक्ट हुनु पऱ्यो भने ब्लेसिङ दिन लायक हुनु पऱ्यो नि। ब्लेसिङ मोदीले के पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जुन सदनमा आएर बोल्दा सबै ओपन गरिदिए होइन, ल तपाईँहरू सक्नुहोस्, ल गर्नुहोस्, ल 1950 को सन्धि ल परिमार्जन गरौँ, आफू केही पनि गर्न नसक्ने। त्यस कारण के गर्न सकिन्छ यार, मोदीले के त भने यसो गरेर केही छैन, आफू हुनु पऱ्यो नि त इन्ट्याक्ट आफू
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त?
होइन।
अब सवाल के रह्यो भने काङ्ग्रेस एमाले एकाकार छन्, काङ्ग्रेस र एमाले एकअर्काका परिपूरक छन्, मिलेर जाँदैछन्, उनीहरू सारा चिज गर्ने, संविधान संशोधन गर्ने, चुनाव गराउने।
हामी होइन, हेर्नुहोस् यहाँ तपाईँ होइन, अब यिनीहरू अब
अब विरोधी एक हिसाबले भन्ने हो भने रवि लामिछानेमाथिको आक्रमण भलै रवि लामिछानेको व्यक्तिगत समस्या छँदैछ, तर उनीमाथिको यस बेलाको पक्राउ भनेको त हिजो उप प्रधानमन्त्री गृहका लागि योग्य हुने, किनभने यो अहिलेको समस्या होइन, हिजो यिनलाई थाहा थिएन र अनि प्रधानमन्त्रीका लागि पनि प्रस्ताव योग्य हुने, अहिले पक्राउ पर्ने, यो भनेको त यो स्वाभाविक हो र रवि लामिछाने माथिको
होइन होइन होइन, अस्वाभाविक मान्छेहरूलाई सँगै लिएर हिँडेपछि त्यो हुन्छ।
त यसको अर्थ यिनले आफै बनाएको होइन त रवि लामिछानेलाई उपप्रधान गृहमन्त्री, अनि प्रधानमन्त्रीमा प्रस्ताव कसले गरे?
जस्तो एकदम हो। त्यही त कुनै पनि के भयो भने त त्यहाँनिर कुनै क्वालिफिकेसनको मतलब भएन, खालि आफ्नो सत्ता कसरी आउँछ भनिसकेपछि कस्ता कस्तालाई छोड्यो भनौँ न, चट्ट पुलिस काट्नेलाई छोडेनन् कि यिनले। अमेरिकामा तपाईँको चाहिँ राष्ट्रपति हुनलाई स्कुलदेखि त्यसको क्यारेक्टर हेरिन्छ, बुझ्नुभयो त। एकपटक क्लिन्टनले गाँजा ताने रहेछ उहाँ स्कुलमा, पछि राष्ट्रपति हुनु कस्तो त्यहाँदेखि हेरिन्छ, बुझ्नु भएन कि। अब यहाँ त आफू स्वार्थ भयो भने कुनै पनि हेरिँदैन ब्याकग्राउन्ड कहाँबाट आयो, सिट भए पुग्यो।
अब के हुन सक्छ?
त मैले भने नि त समग्रमा भन्ने भने अब यो चाहिँ के त भने संविधान बेलैमा च्यातिएन भने जुन औषधिले चाहिँ बिरामी विषय हुँदैन त्यो औषधि किन खाने भन्नु भएन।
अब समग्रमै
यो संविधानले यो देश बनाउँदैन।
के तपाईँहरू के आन्दोलन गर्दै हुनुहुन्छ? अब
आन्दोलन कस्तो सुरु भइरहेको छ, हिजै कस्तो राखे जुलुस छ, दुनियाँ छ तपाईँको।
के गर्नुहुन्छ अब चाहिँ?
अब हेर्दै जानुहोस् न यार, म यसो भनेर यहाँ अहिले किन गर्ने मैले तपाईँको यो दुर्गारामजी यसरी मलाई नबनाउनुहोस्। पुरा प्रिपेयर छ, प्रिपेयर छ,
ठोक्न खोजे? अब प्रहरी पनि त तयार छ, काङ्ग्रेस एमालेका कार्यकर्ता पनि ए हामी पनि अब हाम्रा प्रधानमन्त्री, हाम्रा अध्यक्ष, हाम्रा पार्टी भन्छन्।
तयार भएर के गर्छ पत्तै छैन। हेर्नु, हाम्रा प्रधानमन्त्रीको ताल देखिहाल्यो त। मोदी जाँदाखेरि चाहिँ त्यत्रो इन्डियनहरूले त्यत्रो तहल्का गरिरहेछ, हाम्रा प्रधानमन्त्री नेपाली समाजमा गएर भाषण गर्न सक्छ भने कस्तो प्रधानमन्त्री भयो त? अब उनले विचार गर्ने, यिनले आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्ने हो। अब यो देशमा यदि फेरि गर्ने हो भने यिनीहरू सबैले हात उठाउनुपर्छ, गोलमेज सम्मेलन गर्नुपर्छ सबै।
अनि के ल्याउने?
अनि त्यसमा के ल्याउने, राजादेखि राजावादीदेखि लिएर पुरातनवादीदेखि लिएर त्यो पनि एउटा शक्ति हो भनेर जस्तो मदन भण्डारीले पहिला राजा आउँछ चुनाव लड भन्ने, पछि राजा भेटिसकेपछि मदन भण्डारीले राजा पनि एउटा शक्ति रहेछ भनेर उसले पेज कन्फेस गर्यो नि, त्यो पनि एउटा शक्ति रहेछ भने उसलाई पनि बोलाउने, बोलाइसके अब कसरी जाने भने त अब विचार गर्नु पऱ्यो नि त, आफूले नसकेपछि नगरे त नबजी मुरली बाँसुरी नरही बाँस हेर्नुहोस् अहिले होइन।
नगरे, विचार नगरे त्यो ठाउँमा पुग्छ,
अब होइन सिभिल वारको स्थिति हेर्नुहोस् तपाईँ, आउँछ हेर्नुहोस्,
थेगिँदैन, तदर्थमा थेगिँदैन हो।
ठेकिँदैन। अब 1 2 3 के गरेर ठेकिँदैन, यो गइसकेको छ हेर्नुहोस्।
तपाईँलाई पक्राउ गरेर फेरि यहाँ एकदम सिद्ध्याउने कुरा गर्यो भने पक्राउ गर्यो भने
होइन होइन के प्रब्लम आएर यार, ओभरकम भने साँचो कुरा बोल्न है।
पक्राउ त गर्न सक्छ नि त। प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, प्रहरी, प्रशासन उनीहरूले त पक्राउ गर्न सक्छ नि त।
होइन सक्छ त त्यो त त्यो ओभरकम नि के गरिरहेको छ पक्राउ गर्ने, साँचो कुरा भन्नु उनले त अझ पुरस्कार दिनुपर्ने हामी जस्तालाई त, यसले साँचो कुरा भन्यो भनेर समय भएन।
समयमा चेत फेरि आयो, सचेत गरायो भनेर।
एवं नेपोलियनले गरिरहेछ भने तपाईँको 4जना पत्रकारलाई बोलाएर पुरस्कार दिएछ, अनि अरू पत्रकारले भने तपाईँले रात दिन गाली गर्थ्यो, गाली गर्थ्यो भनिसकेपछि ल यिनीहरूले त मेरो चेत खोलिदियो। विश्वेश्वर प्रसाद कोइरालाले प्रधानमन्त्री हुने बित्तिकै उहाँको 2/3 कमजोर थियो प्रतिपक्ष, पत्रकारहरू बोलाएर के भनेको छ भने बाबा मेरो नराम्रो कुरा मात्रै निकालिदेऊ है तिमीहरूले, मलाई प्रेज नगर भने विश्वेश्वरले भनेको छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि, अब यिनीहरू गाली सुन्नु सक्दैन भने गर्छ, जे नि गर्छ, आफ्नो गाला आफै हान्छ, के सिद्धिहाल्यो कुरा।
हस्, धन्यवाद छ है धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेमराज सेढाईं, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको आन्दोलन परिचालन कमिटीको अध्यक्ष। अब के गर्नुहुन्छ र समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम उप खेमराज सेढाईंका विचार। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।